4:4 4:2 पदलाई पढिदिनुहोस्। हिब्रूको किताब 4 अध्यायको।
किनकि तिनीहरूलाई झैँ हामीलाई पनि सुसमाचार सुनाइएको थियो, तर प्रचार गरिएको वचनले
तिनीहरूलाई झैँ हामीलाई पनि सुसमाचार सुनाइएको थियो, प्रचार गरिएको वचनले
तिनीहरूलाई फाइदा दिएन, किनकि सुन्नेहरूभित्र वचन विश्वाससित मिसिएन।
फाइदा दिएन, किनकि उनीहरूको समस्या भनेको त्यो भयो। उनीहरूले मोसाले ल्याएर जब उनीहरूको मगनी गरिदियो, प्रस्थानको किताब 23 अध्यायमा तपाईँले पढ्नुभयो, 23 को चाहिँ 39-40 तिर तपाईँले पाउनुहुन्छ। उनीहरूले परमेश्वरले माथि गएर चाहिँ परमेश्वरको आज्ञा ल्याए। परमेश्वरले भनेको कुरा हामी मान्छौँ हजुर, परमेश्वरको जे भन्नुभएको छ त्यो कुरा हामी मान्छौँ भन्यो, तर त्यो कुरा चाहिँ सुने मात्र, तर विश्वास गरेनन्। बुझ्नुहुँदैछ हो? आज हाम्रो बिचमा पनि, हामीहरूको बिचमा पनि प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी सुन्छौँ तर सुनेको कुरालाई चाहिँ हामी विश्वास गर्न सक्दैनौँ। हाम्रो चाहिँ अहिले वर्तमान हाम्रो समयको हाम्रो समस्या भनेको चाहिँ यो कुरा हो। हामी विश्वास गर्नमा चाहिँ एकदमै एकदमै के भएका छौँ? मन्द भएका छौँ। विश्वास गर्नमा चाहिँ हामी कमजोर भएका छौँ। प्रभु येशू ख्रीष्टले नि भन्नुभयो, मानिसका पुत्र आउने बेलामा के संसारमा विश्वास पाउनु त भनेर भन्नुभयो। कति? लुकाको किताब 18 अध्यायको 8 पदमा, लुकाको किताब लुका 18 को
म तिमीहरूलाई भन्दछु, छिट्टै उहाँले तिनीहरूलाई न्याय गरेर छुटाउनुहुनेछ।
हजुर, तिनीहरूलाई न्याय गरेर छिट्टै छुटाउनु हुनेछ
तरै पनि जब मानिसका पुत्र आउँछन्,
जब मानिसका पुत्र आउँछन्।
तब के उनले पृथ्वीमा विश्वास पाउनेछन् र?
है, अहिले हाम्रो समस्या भनेको चाहिँ, ल यता हेर्नुहोस्, यता हेरौँ हामी। हाम्रो समस्या भनेको प्रिय दाजुभाइ दिदीबहिनीहरू विश्वास। हामीले विश्वासले उद्धार मुक्ति पाएका हौँ। प्रभु येशू ख्रीष्टलाई हाम्रो जीवनमा हामीले मुक्तिदाता भनेर ग्रहण गरेको पनि रोमीको किताब 10 अध्यायको 9 र 10 मा लेखेको छ। प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो, प्रभु येशू ख्रीष्ट चाहिँ गाडिनु भयो, प्रभु येशू ख्रीष्ट के हुनुभयो? बौरेर उठ्नुभयो भन्ने कुरालाई विश्वास गरेपछि मात्र हामीले उद्धार मुक्ति पाएका हौँ। पढौँ त रोमीको किताब 10 अध्याय 9 र 10 पदलाई कसैले पढिदिनुहोस्। रोमीको किताब 10 अध्यायको 9 र 10 पदलाई ल पढिदिनुहोस् त।
यदि तिमीले आफ्नो मुखले प्रभु येशूलाई स्वीकार गर्यौ भने र परमेश्वरले उहाँलाई मरेकाहरूबाट बौराएर उठाउनुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिमीले मुक्ति पाउनेछौ, किनकि धार्मिकताका निम्ति हृदयले विश्वास गरिन्छ र मुक्तिका निम्ति मुखले स्वीकार गरिन्छ।
यदि तिमीले आफ्नो मुखले हजुर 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 धन्यवाद छ है। आज हामीले उद्धार मुक्ति पाएको चाहिँ हाम्रो कामले होइन, धर्म कर्मले चाहिँ होइन, तर प्रभु येशू ख्रीष्टले क्रुसमा सिद्ध्याउनु भएको, फिनिस गर्नुभएको, उहाँले कलवरी क्रुसमा आज उद्धार मुक्तिको काम सक्नुभएको कुरालाई विश्वास गरेर तपाईँ र मैले के पाएको? उद्धार मुक्ति पाएको हो। प्रिय दाजुभाइ दिदीबहिनी, त्यो कुराहरू इजरायलीहरूले भएनन्। त्यही भएर प्रभुले के भन्नुभयो? उनीहरू चाहिँ मेरो विश्राममा प्रवेश गर्ने छैनन् भनेर भन्नुभयो। त्यही हिब्रू किताब 4 अध्यायको 4 पदलाई पढिदिनुहोस् त। उनीहरूले प्रभुले भन्नुभयो, तिमीहरू चाहिँ अब मेरो विश्राममा प्रवेश गर्ने छैनन्।
किनकि उहाँले कुनै ठाउँमा सातौं दिनको विषयमा यस प्रकारले भन्नुभएको छ, अनि परमेश्वरले सातौं दिनमा आफ्नो सबै कामहरूदेखि विश्राम लिनुभयो।
हजुर हजुर भन्नुभएको छ। हजुर उहाँ ती अनि हजुर
अनि यस ठाउँमा फेरि तिनीहरू मेरो विश्राममा प्रवेश गर्ने छैनन्।
तिनीहरू चाहिँ मेरो विश्राममा। अब विश्वासीहरूको एउटा विश्राम बाँकी छ। एउटा उद्धार मुक्ति पापको क्षमा पाएको एउटा विश्राम भयो, प्रभु येशू ख्रीष्टभित्र प्रवेश गरेको एउटा विश्राम भयो। अनि अर्को विश्राम कस्तो भन्दाखेरि चाहिँ एउटा यो प्रभु येशू ख्रीष्टभित्रै रहेर पनि एउटा आराम विश्राम पाएको, एउटा पापबाटको छुटकारा चाहिँ एउटा विश्राम हो। प्रभु येशू ख्रीष्टको जीवनले भरिनु। जस्तै पिता पुत्र पवित्र आत्मा चाहिँ एउटै हुनुहुन्छ। पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर एउटै हुनुहुन्छ। अनि त्रिएक परमेश्वर नै हामीभित्र हुनुहुन्छ है। उद्धार मुक्ति पापको क्षमा पाइसकेपछि तपाईँ र म चाहिँ यो अनुभवमा जानुपर्छ। जस्तै पिता हामीभित्र बस्न चाहनुहुन्छ। यशैया 57:15 पदमा, यशैया 57:15 पद, यशैया 57:15 पढ्नुहोस् त।
किनकि जो उच्च
किनकि जो र सर्वश्रेष्ठ हुनुहुन्छ,
उच्च र सर्वश्रेष्ठ हुनुहुन्छ,
अनन्त स्थानमा वास गर्नुहुन्छ,
अनन्तमा वास गर्नुहुन्छ।
जसको नाम पवित्र छ।
हजुर
उहाँले यसो भन्नुहुन्छ, म उच्च र पवित्र स्थानमा बस्छु, म उसँग पनि बस्छु जसको मन टुटेको छ र जो नम्र आत्माको हुन्छ, नम्रहरूको आत्मा जियाउन र मन टुटेकाहरूको हृदय जियाउनलाई।
हजुर हजुर जी हजुर हजुर। हेर्नुहोस्, परमेश्वर पिता चाहिँ स्वर्गमा पनि हुनुहुन्छ, जसको स्वर्ग सिंहासन हो, पृथ्वी पावदान हो। यशैया 66 पुस्तक 2 मा लेखेको छ, हामी नपढौँ। परमेश्वर माथि स्वर्गमा पनि हुनुहुन्छ र मानिसहरूको हृदयभित्र पनि बस्नुहुन्छ। तर कसको हृदयमा? न्यू बर्थ पाएको, टुटेको, जसले पश्चाताप गरेको छ। अब पवित्र आत्मा पनि हामीभित्र बस्नुहुन्छ है, पवित्र आत्मा हामीभित्र बस्नुहुन्छ। पहिलो कोरिन्थी 6:19 पद, पहिलो कोरिन्थी 6:19 पद, पहिलो कोरिन्थी 6:19 पढ्नुहोस् त।
अथवा के यो तिमीहरूलाई थाहा छैन?
अथवा के यो तिमीहरूलाई थाहा छैन?
तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर
यो हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो,
जो तिमीहरूभित्र हुनुहुन्छ,
जो तिमीहरूभित्र हुनुहुन्छ,
जसलाई तिमीहरूले परमेश्वरबाट पायौ
जो परमेश्वरबाट हामीले पायौँ, आफैका होइनौँ है।
र तिमीहरू आफैका होइनौ।
पवित्र आत्मा पनि हामीभित्र बस्नुहुन्छ, पिता पनि हामीभित्र बस्नुहुन्छ, यो हाम्रो हृदयमा अटाउनुहुन्छ। पवित्र आत्मा पनि हामीभित्र बस्नुहुन्छ अनि पुत्र पनि हामीभित्र हुनुहुन्छ। पिता, पुत्र, पवित्र आत्मा नै हामीभित्र बस्नुहुन्छ। दोस्रो कोरिन्थी 13:14 पद, दोस्रो कोरिन्थी 13:14 पदमा पुत्र तिमीहरूभित्र हुनुहुन्छ भनिकन प्रभुको वचनले
प्रभु येशू ख्रीष्टको अनुग्रह
13:5, माफ गर्नुहोला, 13
तिमीहरू विश्वासमा छौ कि छैनौ
तिमीहरू विश्वासमा छौ कि छैनौ?
आफैलाई जाँच, आफैलाई प्रमाण गर।
आफैलाई जाँच, आफैलाई प्रमाण गर,
येशू ख्रीष्ट तिमीहरूभित्र हुनुहुन्छ भनी
येशू ख्रीष्ट तिमीहरूभित्र हुनुहुन्छ भने
के तिमीहरू आफ्नै विषयमा जान्दैनौ?
तिमीहरू आफ्नै विषयमा जान्दैनौ।
जान्दैनौ भने तिमीहरू निकम्मा हौ।
हजुर। ल, अब प्रिय दाजुभाइ दिदीबहिनी, जब तपाईँहरू मैले नयाँ जन्म पाउँछौँ, हामीलाई जब मरेपछि स्वर्गमा जाने निश्चयता हुन्छ, एउटा न्यू बर्थको तपाईँहरूमा चाहिँ पहिचानमा आइपुग्छौँ। अनि तपाईँहरू मैले एउटा के पाउने रहेछौँ? हे प्रिय, प्रिय भन्ने कुरा चाहिँ बल्ल एउटा नयाँ जन्म पाएको एउटा पहिचान रहेछ। अनि नयाँ जन्म पाइसकेपछि हामीभित्र चाहिँ परमेश्वर पिता पनि हामीभित्र बस्नुहुन्छ, प्रभु येशू ख्रीष्ट पनि हामीभित्र बस्नुहुन्छ, अनि पवित्र आत्मा पनि हामीभित्र बस्नुहुन्छ। त्यही भएर त्रिएक परमेश्वर कहिले पनि इन्डिपेन्डेन्ट काम गर्न सक्नुहुन्न। कति अहिले यस्तो यस्तो कुनै शिक्षा पनि छ संसारमा, अनि जेहोवा विटनेसेस भन्ने एउटा शिक्षा छ। जेहोवा विटनेसेसले उनीहरूले पितालाई मात्र मान्छन्, पुत्रलाई मान्दैनन्। एउटा मर्मन भन्ने शिक्षा छ, एउटा चाहिँ जोसेफ स्मिथ भन्ने मान्छेले वहाँनिर के भन्छ अमेरिकामा त्यो मानिसले त्यो शिक्षालाई उनले जन्माए, तिनीहरूको मर्मनिजम भनेर भन्छ। क्रिस्टलाई चाहिँ एउटा सेन्ट भनेको छ, सन्त भनेको छ येशू क्रिस्टलाई। उनीहरूको त्यो एउटा शिक्षा छ। तर परमेश्वरको चाहिँ वचन बाइबलले हामीलाई के सिकाउँछ? पिता, पुत्र, पवित्र आत्मा कहिल्यै पनि इन्सेपरेबल, कहिले पनि उहाँ चाहिँ सेपरेट भएर काम गर्नुहुन्न, उहाँले सँगसँगै काम गर्नुहुन्छ। जस्तै प्रभु येशू क्रिस्टले बप्तिस्मा लिइरहनु भएको थियो, प्रभु येशू क्रिस्टले बप्तिस्मा लिइरहनु भएको थियो, अनि एउटा बप्तिस्मा लिइसकेपछि ढुकुर, एउटा पवित्र आत्मा ढुकुरको रूपमा उहाँमाथि आएर बस्नुभयो। अनि स्वर्गबाट चाहिँ एउटा बाणी आयो, तिनजना त्यहाँनिर सँगसँगै हुनुहुन्छ। मत्तीको किताब 3 अध्यायको 16-17 पदमा, मत्तीको किताब 3 अध्यायको 16-17 पदमा पढिदिनुहोस् त।
अनि बप्तिस्मा लिएर
बप्तिस्मा लिएर
येशू तुरुन्तै पानीबाट माथि निस्कनुभयो।
येशू ख्रिस्ट चाहिँ बप्तिस्मा लिएर पानीबाट तुरुन्तै माथि निस्किनुभयो।
अनि हेर, उहाँको निम्ति स्वर्ग खोलियो
हेर, उहाँको निम्ति स्वर्ग खोलियो,
अनि उहाँले परमेश्वरका आत्मालाई ढुकुर झैँ ओर्लँदै गर्नुभएको र आफूमाथि आउँदै गर्नुभएको देख्नुभयो।
परमेश्वरका आत्मालाई। हजुर हजुर हजुर, स्वर्गबाट एउटा आवाज आयो।
अनि हेर, स्वर्गबाट एउटा आवाज आयो जसले भन्यो, यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अत्यन्तै प्रसन्न छु।
हजुर, ल हेर्नुहोस् यता है, पिता, पुत्र, पवित्र आत्मा चाहिँ सँगसँगै काम गर्नुहुन्छ। जस्तै उत्पत्तिमा पनि, उत्पत्तिमा जब परमेश्वर त उहिले योजना गर्नुभएको थियो, त परमेश्वर धेरै स्वर्गदूतहरूसँग उहाँ स्वर्गमा हुनुहुन्थ्यो, तर परमेश्वरलाई किन किन मान्छेलाई बनाउनु मन पर्यो? उहाँले सोच्नुभयो, अनादिकालदेखि अनादिकाल परमेश्वरले सोच्नुभयो। कोही कोही मान्छेले भन्छ नि परमेश्वर कहाँ हुनुहुन्छ, को हुनुहुन्छ भनेको धेरै प्रश्नहरू सोध्ने। मलाई पनि एकजनाले प्रश्न सोध्यो, एकजना यस्तै जवान बहिनी थियो, भर्खर मैले प्रभुलाई पाएको थिएँ 97मा। अनि म चाहिँ वेटर काम गर्थेँ अफसर्स मेसमा है। म चाहिँ बियोस मेस भन्छ, ब्रिटिस अफसरहरूको मेसमा उहाँहरूलाई खुवाउने पियाउने काम गर्थेँ। अन्त एकजना बहिनी त्यहाँनिर भाँडा माझ्ने काम गर्थ्यो, स्कुलको छुट्टीमा आएर उनी पनि मर्मनिजम रहेछ। मैले पछि केरकार गर्दा मैले प्रभुको बारेमा उनलाई बताएँ। अन्त त्यो बहिनीले मलाई के भन्यो भने हु म्यारिज can भने क्या, कैनले कसलाई बिहा गर्यो भनेर सोध्यो। ला अब कैनले कसलाई बिहा गर्यो, मलाई पऱ्यो फर्सात, अब हो म त नयाँ नयाँ विश्वासी छु। त्यो बहिनीले मलाई त्यो प्रश्न गरेको कारणले मलाई धेरै चोट पुग्यो। अनि मेरो विश्वासमा पनि कतै दखल आउने हो कि, हो त साँच्चै यो बाइबल कस्तो खालको बाइबल रहेछ। हङकङमा सेवा गर्दै गर्दा बप्तिस्मा लिएर भर्खर भर्खर बप्तिस्मा लिएर हामी सेकेन्ड विक होला म सेवामा आउँदै थिएँ। एकजना प्रभुको दास अगाडि निक्लेर, एकजना प्रभुको दास, अब नाम नभनौँ, प्रभुको दासले जसले मलाई बप्तिस्मा दिनुभएको थियो, त्यहाँको सेवाकाई हेर्नुहुन्थ्यो, हामीलाई यति प्रेम गर्नुहुन्थ्यो। अनि परमेश्वरको यो वचन अगाडि उसले नेपालका नाक चुच्चेहरू चाहिँ कोही पनि स्वर्ग जान्न भनिदियो ल। अनि त्यहाँदेखि त मलाई वज्रपात पर्यो। म पनि एउटा नेपालको ब्राह्मण घरमा जन्मेको मान्छे, अरे प्रभुको घरमा यस्तो जातपातको कुरा गरिन्छ भने यो के धर्म हो, यो यसको बाइबल यहीँ फ्यालेर जान्छु भनेर त्यस्तो भएको थियो मलाई। तर शैतानले चाहिँ एकदमै त्यतिसम्म पुर्याएको थियो, मलाई कर्नरमा लगेर शैतानले चाहिँ फाल्न चाहेको थियो। तर पनि मैले चाहिँ हो हामी कोही बोल्न जान्दैनौँ, हो उसले चाहिँ भन्न खोजेको कुरा राम्रै होला, तर परिपुर्याएर उसले बोलेन भनेर अन्त म चाहिँ प्रभुको घर छोडेर कहिले पनि गइनँ। त्यतिखेर म चाहिँ बाहिर निक्लेको भए सायद मेरो अन्त चाहिँ नरकमा हुने थियो है। त्यतिखेर मैले त्यो प्रभुको घरलाई छोडेर गएको भए मेरो हालत म अहिले तपाईँहरूसँग यसरी म प्रभुको सेवा गर्न पाउने थिइनँ। प्रभुले मलाई यो कदमा हुर्काउनु बढाउनु हुन्थेन। तर पनि प्रभुको घरमा त्यस्तो बोल्छन् कति मान्छेहरू, त्यस्तो हुन्छ, तर प्रभुको घरलाई कहिल्यै छोड्नु हुँदैन। अनि त्यो एउटा पहिला जीवनको एउटा, अनि त्यो बहिनीले अफसोस मेसमा युकेमा चाहिँ मलाई त्यो प्रश्न गरे कि अन्त भने हु म्यारिज can, तेरो बाइबल यस्तो छ, कन्ट्राडिक्ट छ, तँलाई थाहा छ भनेर उसले भन्यो। हो त साँच्चै मैले सोचेँ, अरे कैनले त आफ्नै बहिनीलाई बिहा गर्यो, बाइबलमा त आफ्नै बहिनी बिहा गर्दो रहेछ भनेर अन्त मलाई चाहिँ त्यो प्रश्नले, तर म सेवामा कहिल्यै पनि छोडिनँ। सेवामा आउँदा अगाडि बस्ने, खाता पेन्सिल लिएर लेख्ने, के वचन आउँछ आजको एकदमै ध्यानसँग सुन्ने, अन्त त्यहाँदेखि चाहिँ बाइबल अध्ययन गर्दै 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 गएँ। तर प्रश्न चाहिँ मैले कसैलाई पनि सोधिनँ। मान्छेलाई प्रश्न सोधेर के हुन्छ र? मान्छेले त एकछिन केही कुरा बताउला, तर मान्छे मान्छे न हो, म जस्तै त हो पनि, उसले अलिअलि स्टडी गरेर बताउला, हो स्टडी गरेर। अनि मैले चाहिँ त्यो कुरा मनमै राखेँ। अनि बाइबल पढ्दै पढ्दै जाँदाखेरि त प्रश्न सोध्ने पनि एउटा रोग हो भन्ने कुरा मैले भेटाएँ क्या। आउनुहोस् त, पहिलो तिमोथीको किताब 6 अध्यायको 4 पदमा यस्तो कुरा लेखेको रहेछ। पहिलो तिमोथी 6 अध्यायको 4 पद पढि,
केही पनि नजानिकन
केही पनि नजानिकन
त्यो घमण्डी भएको छ र त्यसलाई प्रश्नहरू गर्ने र शब्दहरूको विषयमा तर्क वितर्क गर्ने
त्यो घमण्डी भएको छ, प्रश्न गर्ने, शब्दहरूको विषयमा तर्क वितर्क गर्ने
रोग लागेको छ, जसबाट डाहा, झगडा, दुर्वचनहरू, खराब शङ्काहरू र व्यर्थका रगडा झगडाहरू ती मानिसहरूमा उत्पन्न हुन्छन्।
रोग लागेको छ, जसबाट डाहा, झगडा, दुर्वचनहरू, खराब शङ्काहरू, व्यर्थका रगडा झगडा गर्ने मात्र उत्पन्न हुन्छन्। यो कुरा मैले पाएँ कि अन्त मैले के प्रश्न गर्ने, मैले कोही दाजुलाई, सिनियर दाजुलाई म सोध्न सक्थेँ, कैनले कसलाई बिहा गर्यो भनेर मैले सोध्न सक्थेँ, तर पनि प्रभुले मलाई चुप लगाइदिनु भयो। यस्तो प्रश्नहरू सोधेर के फाइदा छ? सेवामै बाइबल पढ्ने, प्रभुले वचनद्वारा नै मसँग बात गर्नुहुन्छ। अनि यसको उत्तर कैनले कसलाई बिहा गर्यो भन्नको लागि चाहिँ प्रभुले मलाई दोर्पा लानुभयो। 2000 सालमा जुन साल प्रभुले ब्रदर भक्त सिंहलाई आफ्नो महिमामा लानुभयो, हामी ब्रदर भक्त सिंहको फ्युनरलमा नि गएको थियौँ, म अनि एकजना लाजरस लिम्बू अनि सुभाष, अहिले नेपाल एल्सदाई के खोल्नु भएको छ उहाँले, अन्त सुभाष उहाँ पनि हामी 3 जना गएको, हामी बनारस गयौँ, बनारसबाट रेलमा चढेर हामी ब्रदर भक्सिङको फ्युनेरलमा गयौँ। यति धेरै मान्छेहरू थियो, आमामामा, यति धेरै, माथि ठाउँ नभएर घरको माथि छतमा गएर हामी चाहिँ हेरे फोटो खिचिरहेको थियौँ। कालै कालो, कालो समुद्र जस्तो देखिन्थ्यो, कालो टाउकोहरू क्या मान्छेको, यति साह्रो 4 लाख जस्तो मान्छेहरू भेला भए। अन्त त्यतिखेर त्यो सेवा सकेर दोर्पाको सेवा हुन्छ भन्ने कनानमा एनाउन्स भयो कि हामी कनानमा जाने। अब हामी सेवा जाँदाखेरि बस बुक गर्नुपर्छ, कनानबाट 3टा बस बुक गरेर हामी चाहिँ उहाँ सेवा जाने भयौँ। कालिम्पोङको सेवाबाट आयो, त्यहाँबाट फेरि के भयो, दोर्पामा सेवा हुँदैछ अरे, उहाँ दोर्पा बेथानीमा को को जाने, हामी जवानहरू सब तयारी भयौँ। अहिले आनन्द केसी जापानमा हुनुहुन्छ, आनन्द केसी, अनि अर्को एकजना भाइ युकेमा छ, शेर ताङनामी भन्ने भाइ, सुभाष भन्ने भयो। हामी सब जवान जवानहरू चाहिँ दोर्पामा सेवा जाने भयौँ। अनि हामी गाईघाटमा भेला भयौँ, 120 जनाको हुद्दा गाईघाटमा भेला भएर अनि हामी चाहिँ चामल बोकेर, सब एकदमै खानेकुरा बोकेर चाहिँ हामी दोर्पा गयौँ। अनि हाम्रो जोनी लिङदोङ भन्ने दाजु, सम्माको दाजुको छोरा एमजी लिङदोङको छोरा पनि थियो। बाटोमा गिटार बजाउँदै प्रचार गर्दै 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 हामी कति घाट तर्नु पर्ने रहेछ, त्यो रसुवा घाट तर्दै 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 माथि बेथानी गएर हामीले सेवा गऱ्यौँ। सेवा गर्दाखेरि बाटोमा चाहिँ एकजना सामेल भुटिया भन्ने दाजु अहिले पनि हुनुहुन्छ मङ्पुमा। अन्त त्यो दाजुले दुईजना बहिनीहरूको खुट्टा सुन्निएर त्यो भएको अब 3 दिनसम्म हिँडेको छ। त्यो दाजुले दुईटा भारी बोकेको क्या, आफ्नो झोला बोकेर पनि अर्को बोकेर दुईटा माथि खप्ट्याएको, त्यस्तो तकडा मान्छे। अन्त हामीले चाहिँ अगाडि जान्थ्यौँ, खाना बनायो, भात पकायो, फर्सी खोज्यो, गुन्द्रुक खोज्यो, कुखुरा खोज्यो, जे छ काट्यो, पकायो, खुलायो सबलाई, अनि भाँडासाँडा माझेर थन्क्यायो, प्रियहरूलाई हिँडाउँदै गऱ्यो। अन्त हामी फेरि अगाडि गएर उनीहरूलाई उछिनेर फेरि गएर खाना बनाउँथ्यौँ पर, अनि प्रियहरू आउँथ्यो, खाना खायो, फेरि बास बस्यो। त्यस्तो प्रकारले 3 दिन लगाएर हामी दोर्पा पुग्यौँ। अन्त दोर्पामा गएर जहिले पनि अगाडि क्या, मलाई अगाडि बस्नु मनपर्छ, सेवामा पछाडि बस्नु मनै पर्दैन। पछाडि चाहिँ नराम्रो कुराहरू हुन्छ, फेरि पछाडि त कोही कोही त बस्नै पर्यो नि त, अब हो बस्नै पर्यो, तर पनि अब पछाडि पनि त बस, तर पछाडि चाहिँ कस्तो हुँदो रहेछ भने के के कुरा भइबस्छ क्या, यस्तै कुरा। मैले एकजना मेरो छोरा राजुलाई चाहिँ मैले उहाँ कालिम्पोङ एल्सदामा युथ क्याम्पमा लगेर गएको थिएँ कि, अब यहाँ छ, अब सुने नि सुन्नुहोस्, अब भएकै कुरा हो होइन। अन्त उसलाई छोरालाई मैले त्यहाँ लगेर गएको थिएँ। अनि त्यो छोराले चाहिँ जहिले पनि छोरा तिमी अगाडि आउनु ल, ऊ चाहिँ फेरि बडा दिन मान्ने मान्छे, क्रिसमस मान्ने मान्छे, किन तिमीहरू क्रिसमस मान्दैनौ भने मैले दिएको प्रश्न उसलाई भएन अरे, एल्सदाईको एल्डरलाई सोध्छु भनेर भनेको थिएँ, लगेर गएको क्या। अन्त लगेर गएर अन्त उसलाई चाहिँ अब क्रिसमसको बारेमा उसलाई बताउनु पर्ने अरे, के के बताउनु पर्ने। अब ऊ चाहिँ अर्कै झुन्डको हुनु नि, पृष्ठभूमिबाट आएको, अगाडि राखेको, हामी प्रार्थना गरेर घुँडा टेकेर प्रार्थना गर्दै गर्दा पछाडि गइहाल्ने रहेछ उता, पछाडि गएर त्यस्तै मान्छेहरूसँग कुरा गर्ने रहेछ क्या पछाडि गएर। अन्त उसले कोठामा आएर, मेरो कोठामा अब सुत्छ, हामी बाउछोरालाई एउटै कोठा दिएको थियो, त्यो किचनको माथि एउटा कमरा दिएको थियो हामीलाई। यहाँ त त्यस्तै रहेछ अङ्कल, पछाडि त कस्तो कस्तो कुरा गर्दा रहेछन् भने क्या। त के कुरा गर्दो रहेछन् र छोरा? यहाँनिर चाहिँ अगाडि पुलपिटबाट वचन चाहिँ राम्रो राम्रो दिन्छन्, एकदम घरमा गयो भने उनीहरूका श्रीमतीले यस्तै थुर थुरथुर बनाइदिन्छन् अरे पो भन्छ। त्यहाँ परमेश्वरको सेवा गर्न आएको, त्यस्तो प्रश्न गर्न आएको मान्छे भरे केही सिक्ला भनेको त पछाडि बसेर के सिकेछ उसले त त्यस्तो बेकामको कुरा त्यो हो। हाम्रो परमेश्वरको वचनमा त श्रीमती श्रीमानको अधीनतामा भने लेखेको छ कि छैन? हाम्रा दिदीबहिनी बस्छन् कि बस्दैन अधीनतामा? टाउकोमा रुमाल राखेर पाहुनाकाई गरेर कस्तो कुरा सिक्छन् हामीले? बाइबलले सिकाएको नि हामीलाई यो कुरा हो। त्यस्तो त्यस्तो कुरा पो पछाडि आखिर पछाडि नयाँ जन्म पाएको मान्छे नि हुँदैन होला, त्यही कुरा गरिबस्यो, प्रभुको वचनतिर ध्यान भएको त्यस्तो कुरा गर्ने नै थिएन, हो कि होइन भन्नुहोस् त? त्यस्तो कुराहरू क्या। त्यही भएर अगाडि बस्ने अथवा हामी चाहिँ छिट्टै प्रयास गर्नुपर्छ, कापी कलमले चाहिँ वचनहरू लेख्नुपर्छ त्यो कुरा चाहिँ। अनि अगाडि गएर दोर्पामा म अगाडि बसेको थिएँ। मैले एकजना मेरो साथीलाई पनि, मेरो एकजना बिहान कलङ्कीमा कम्प्युटर सिक्न जान्थ्यौँ कि हामी, अनि एउटा साथी भेटेँ, उसको नाम भेषराज श्रेष्ठ थियो। त्यो यस्तो मान्छे कि उनी चाहिँ नसापानी खाएर मोटर बाइक कुदाएछ, अगाडिको दाँत झारेको रहेछ, पीडित क्या त्यस्तै अब संसारमा वाक्क बक्क धनीको बाबुको छोरा। अनि उसलाई चाहिँ फकाइ फकाइ त्यहाँ लगेको, दोर्पामा लगेको। अन्त त्यो मान्छेले त्यहाँ ग्रहण गर्यो त्यतिखेर। अनि ऊ भेषराज श्रेष्ठ उसको नाम।
अनि त्यहाँ अगाडि बसेको त सामुएल बडाले चाहिँ त्यतिखेर चाहिँ हाम्रो त्यहाँनिर हाम्रो के थियो भन्दाखेरि चाहिँ हे राजा अग्रिप्पा, म स्वर्गीय दर्शनप्रति अनाज्ञाकारी भइन भन्ने प्रेरितको कर्म 26 अध्यायको 19 पद चाहिँ आधार वचन थियो त्यतिखेरको। अनि आधार वचन पढ्नुभयो। आधार वचन पढेर पहिलो वचन चाहिँ सामुएल बडालाई दिए क्या, सामुएल बडालाई। अनि उहाँले चाहिँ बाइबल राखेर अनि आधार वचन पढिसकेपछि कैनले कसलाई बिहा गर्यो भन्नुभयो क्या। कस्तो राम्रो, मेरो प्रश्नको त हल भयो कि भएन अब हो? मैले चाहिँ मान्छेलाई सोधिराखेँ भए के के बताउँथ्यो। मैले 3-4 वर्षसम्म कसैलाई सोधिनँ, बाइबल पढिराखेँ, बाइबल पढेँ। अनि प्रभुले चाहिँ त्यो प्रश्न हल गरिदिनु भयो, कैनले कसलाई बिहा गर्यो भनेर। अरे बाइबलमा त युगहरू डिस्पेन्सेसन हुने रहेछ, इनोसेन्ट युग हुने रहेछ बाइबलमा, अज्ञानताको युग। अज्ञानता हुँदाखेरि उनीहरूले बिहा गरे नि, उसलाई ज्ञानै त छैन, उनीहरूको यो माइन्ड डेभलप भएकै थिएन हो। अनि पहिला चाहिँ उनीहरू नाङ्गो हिँड्थ्यो, उनीहरू नाङ्गै थियो, उनीहरू महिमाको वस्त्र लगाएको थियो हो। उनीहरू जब पाप गर्यो, पाप गरेपछि महिमाको वस्त्र के भयो? उनीहरू हटिगयो, धार्मिकताको वस्त्र हटिगयो हो। उनीहरूको चाहिँ गार्मेन्ट थियो, साल्भेसनको गार्मेन्ट थियो, त्यो हटिगयो, उनीहरू त नाङ्गो भयो नि हो। अझै पनि त्यो नाङ्गो भएको त्यो अज्ञानताको युग चाहिँ त्यतिखेर थियो हो। त्यतिखेर त्यो युगमा चाहिँ उनीहरूले त्यो व्यापारी गर्यो। त्यसपछि चाहिँ नि ज्ञानको युग आयो हो। मान्छेले चाहिँ बुझ्न सक्ने, सोच्न सक्ने, किनभने ज्ञानको रुखको फल खाएपछि ज्ञानको रुख आउँछ कि आउँदैन? प्रभुले भन्नुभएको थियो नि, तिमीले चाहिँ असल र खराबको ज्ञानको, भलो र बुरो जान्ने ज्ञानको रुखको फल नखानु भनेको थियो नि त। त्यो खाएपछि मान्छे ज्ञानी भयो कि भएन? परमेश्वरभन्दा बाठो भयो नि त अब त हो। अहिले त्यही भएर त मान्छेले भन्छ तेरो परमेश्वर कहाँ छ, कस्तो छ। मान्छे चाहिँ परमेश्वरभन्दा पनि बाठो भएको अवस्था छ त्यो कुरा। त्यसपछि चाहिँ व्यवस्थाको युग आयो अब्राहमको पालामा, मोसाको पालामा चाहिँ प्रतिज्ञाको युग आयो। परमेश्वरले व्यवस्था दिनुभयो मोसालाई, अब्राहमलाई प्रतिज्ञा दिनुभयो। प्रतिज्ञाबाट चाहिँ अहिले हामी चाहिँ केमा छौँ? अहिले मण्डलीहरूको युगमा, यानि कि अनुग्रहको युगमा छौँ। अहिले तपाईँ र म अनुग्रहको युगमा जिरहेका छौँ। त्यही भएर पाप गर्नको लागि पावलले यस्तो भनेको छ कि गलातीको मण्डलीलाई, तिमीहरूले पाप गर्नको लागि अनुग्रहलाई लाइसेन्स नबनाऊ है पनि भनेको छ। अनुग्रह छ भनेर पापमा लागिरहनु पनि भनेको छ। त्यही भएर अनुग्रहमा तपाईँ र म बाँचेका छौँ। तपाईँ र अनुग्रहले पवित्र, धार्मिक सत्यता बनिँदै बनिँदै हामी जानुपर्छ। त्यो प्रश्न त्यहाँनिर मेरो हल भयो। त्यो बेलुका दोर्पाको सेवाले यति आनन्दित भयो। त्यही भएको कारणले हामीले प्रश्न गरिराख्नु पनि हुँदैन। प्रभुले समयमा चाहिँ तपाईँ बाइबल पढ्नुहोस्, घुँडा टेकेर प्रभुले नै तपाईँलाई चाहिँ प्रश्नको हल दिँदै दिँदै लानुहुन्छ। अच्छा, हाम्रो खास प्रियहरू हो भन्ने कुरा चाहिँ के छ? आइडेन्टिफिकेसन। भन्नुहोस् त, आइडेन्टिफिकेसन। प्रिय भन्ने चाहिँ हामी नयाँ जन्म, नयाँ जन्म प्रियहरू नबनीसँग त अरू केही पनि हामी हुनै सक्दैनौँ हो। जसरी प्रभुले तपाईँ मेरो मगनी गर्नुभएको छ, एक दिन बिलभेड, my बिलभेड ब्राइड भन्नुहुन्छ हो। अनि जब प्रभु र तपाईँ र मेरो मण्डलीको र प्रभुको बिहा हुनेवाला छ, त्यो दिनको लागि चाहिँ हामी एकदम वेटिङ गरिरहेका छौँ। प्रभु कहिले आउनुहुन्छ तपाईँ? एकदमै साह्रो परिसक्यो यहाँ हामीलाई, क्रिस्चियनहरूलाई कति मारेको, उतातिर नाइजेरियामा मारिरहेको छ, इन्डियामा मारिरहेको छ, मण्डली कस्तो तडपिएको छ, मण्डली तडपिएको छ, तडपिएको छ एकदमै। तपाईँ कहिले आउनुहुन्छ? प्रभुले चाहिँ भन्नुहुन्छ, प्रिय नडराऊ, प्रिय, तिमी चाहिँ एकदमै म तिमीलाई बनाइरहेको छु। कस्तो बनाइरहेको छु? चोखी, पवित्र, निष्कलङ्क। एफिसीको किताब 5 अध्याय 27 पद। एफिसीको किताब 5 अध्याय 27 पद।
र महिमित मण्डलीको रूपमा,
महिमित मण्डलीको रूपमा
त्यसलाई आफ्नो सामु उपस्थित गराउनलाई, जसमा दाग वा चाउरी वा यस्तै अरू कुनै कुरा हुँदैनन्, तर त्यो पवित्र र निष्कलङ्क हुन्छ।
हजुर, अरू कुनै कुरा हुँदैनन्, सी अहिले प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभुले चाहिँ आफ्नो मण्डलीलाई चाहिँ प्रिय, एकदमै प्रिय बनाउनको लागि, चोखी बनाउनको लागि प्रभुले चाहिँ तब आफ्नो सम्बोधन गर्नुहुन्छ एउटा। जसरी पत्रुसले चाहिँ हामीलाई प्रिय भनेको छ, अब प्रिय हुनको लागि त एउटा प्रोसेसमा जानुपर्ने रहेछ नि त, हो कि होइन ब्रदरहरू भन्नुहोस् त, सिस्टर्सहरू? एउटा प्रोसेस, त्यो प्रोसेस के हो? We must be born again. हामी चाहिँ नयाँ जन्म हामीले पाउनै पर्छ।
नयाँ जन्म पाएन भने हामी स्वर्ग राज्यभित्र प्रवेश गर्न सक्दैनौँ। हो, एउटा निकोदेमस भन्ने मान्छे थियो, ऊ चाहिँ शास्त्री, एउटा शासक थियो। शासक हुनको लागि त मामुली मान्छे होइन, एकदमै खर्लपै खाएको हुनुपर्छ, हो, खर्लपै खाएको हुनुपर्छ बाइबललाई। त्यस्तो मान्छे चाहिँ राति आयो प्रभु येशू ख्रीष्ट चाहिँ, अनि मैले चाहिँ म स्वर्ग जान चाहन्छु, स्वर्ग जानको लागि मैले के गर्नुपर्छ? प्रभु येशू मसीहले नहिचकिचाइकन भन्नुभयो, एक कप पानी चिया अफर गर्छ कि भनेर चेलाहरूले सोचिरहेको थियो होला, तर प्रभु येशू ख्रीष्टले भन्नुभयो, तिमीले चाहिँ स्वर्ग जान चाहन्छौ? स्वर्ग जान चाहन्छौ भने मानिस चाहिँ केबाट जन्मिनुपर्छ? नयाँ गरी जन्मिनुपर्छ भनेर भन्नुभयो। आउनुहोस् त, यूहन्नाको सुसमाचार 3 अध्यायको 3 र 5 पदलाई हामी पढौँ ल। यूहन्ना सुसमाचार 3 अध्यायको 3 र 5, ल क्विक पढ्नुहोस्।
येशूले जवाफ दिएर उनलाई भन्नुभयो,
येशूले जवाब दिएर उनलाई अथवा ती निकोदेमस भन्ने शासकलाई भन्नुभयो,
साँचो साँचो म तिमीलाई भन्दछु,
साँचो साँचो, प्रभुले जब साँचो साँचो भन्छ भने यो कुरामा एकदमै हामीले वेट एन्ड सेला, एकदमै त्यो ध्यान दिनुपर्छ।
कोही मानिस नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्यलाई देख्न सक्दैन।
हजुर, कुरो यस्तो रहेछ है, नयाँ गरिकन तपाईँ र म जन्मिनु पर्ने रहेछ। त्यही भएर यहाँ एउटा स्तुति पनि बनाएको रहेछ, कस्तो राम्रो, नयाँ गरी जन्मेका बालकहरूले झैँ विशुद्ध दुधको तृष्णा गर भनेको छ। जन्मिनुपर्छ, जन्मिए पो खान्छ, जन्मिएको छैन कहाँबाट खान्छ? हाम्रो दाजु दानियलको एउटा ठेको थियो क्या, उहाँले भन्थ्यो खाए पो बल आउँछ, खाँदैन लुरे हुन्छ भन्नुहुन्थ्यो जहिले पनि। बाइबल खाँदैन अनि शैतानले फु गऱ्यो भने ढलिहाल्छ। बाइबल त खाने कुरा हो नि त, प्रभुको वचन। त्यही भएर येशू ख्रीष्टभित्र भनेको वचनभित्र भनेको हो क्या। अघि हामीले भन्यौँ नि, पवित्र आत्माभित्र, पिता पनि भित्र, अर्को को प्रभु येशू ख्रीष्ट पनि भित्र। पिता, पुत्र, पवित्र आत्मा हामी भित्र हुनुहुन्छ। पिताले प्रेम गर्नुहुन्छ, पिताको प्रेम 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 भनेको छ। हामीले प्रेम गर्न सक्दैनौँ, आफ्नै भाइलाई प्रेम गर्न सक्दैनौँ जबसम्म प्रभुको त्यो प्रेम नखनिएसम्म चाहिँ है। एउटा शत्रु जस्तो देखिराखेको हुन्छ, सानो कुरामा के भइरहेको हुन्छ, अलिकति टसल भयो, कोही कुरा मन परेन भने बोल्नै छोडिदिन्छ, त्यस्तो खालको हुन्छ। जब त्यो प्रभु येशू ख्रीष्टको प्रेम हामीमा खनिन्छ, कुट्दै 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 लगेको छ, ठाउँ ठाउँमा न्याय गरेको छ, यहाँ कुट्यो, यहाँ न्याय गर्यो, त्यहाँ लगेर न्याय गर्यो, त्यहाँ न्याय गर्यो, यहाँ क्रुसमा टाङ्ने बेला न्याय गर्यो, कति ठाउँमा न्याय गरेको र पनि प्रभुले प्रेम गरिरहनु भयो। किन भन्दाखेरि पिताको प्रेम थियो नि त प्रभु येशू ख्रीष्टभित्र। तपाईँ र मभित्र पनि प्रभुको पिताको प्रेम छ भने शत्रुलाई प्रेम गर्न सक्छौँ है। शत्रुलाई कसले प्रेम गर्छ? कोहीले पनि गर्न सक्दैन। क्रिस्चियनहरूले हेर्नुहोस्, मुस्लिम कन्ट्रीमा क्रिस्चियनहरूलाई कति मारेको छ, तर मुस्लिम दाजुभाइहरू क्रिस्चियन कन्ट्रीमा आएर कति रमाई रमाई उनीहरूले के के गरिरहेको छ। किन? किनभने क्रिस्चियनको आचरण चाहिँ पाटा जस्तो छ, ल्याम जस्तो छ। प्रभु येशू ख्रीष्टको स्वरूपमा तपाईँ र म जब बनिन्छौँ, हामीले जसलाई पनि प्रेम गर्न सक्छौँ, घोर शत्रुलाई पनि हामीले प्रेम गर्न सक्छौँ। त्यस्तो हो त है। त्यही भएको कारणले प्रिय दाजुभाइ दिदीबहिनीहरू, नयाँ गरी जन्मेको बालकहरू चाहिँ भनेको छ, विशुद्ध दुधको तृष्णा गर। त्यही भएर बाइबल पनि शुद्ध बाइबल हामीले चलाउनुपर्छ। या कति चाहिँ अब सामा मिसिएको बाइबल पनि छ। यो बाइबल, यो केजेबी बाइबल छाप्नको लागि त बलिदान दिएको छ। विलियम टिन्डेल भन्ने मान्छेले, वेक्लिफ भन्ने मान्छेले यति साह्रो बलिदान दिएर यो बाइबल बनाएको हो। यति वर्ष लगाएर उसलाई यति साह्रो लखटेको लखटेकै, विलियम टिन्डेल भन्ने मान्छे बेलायतको मान्छे हो। उसलाई चाहिँ बाइबल उसले चाहिँ यहाँ बेल्जियम भन्ने ठाउँमा त उसलाई ल्याएर उसकै साथीले पक्राइदियो। उसले चाहिँ यही बाइबल अनुवाद गरेको कारणले साथीले पक्राएर माथि झुन्डाएर तलबाट आगो लगाएर आगोले पटपट उसको खुट्टाहरू पड्केको छ। अनि उसले प्रार्थना गर्यो, प्रभु बेलायतको राजाको आँखा खोलिदिनुहोस् भने। अनि बेलायतको राजा किङ जेम्सको पालामा 23 जना मान्छे भेला गरेर अनि उसले चाहिँ सबलाई बोलाएर यसरी तयार पारेको बाइबल हो। त्यहाँनिर सामा मिसाएको छैन। त्यही भएर तपाईँहरूले केजेबी बाइबल चलाउनु होला, अरू बाइबलमा चाहिँ सामा मिसिएको छ है। त्यही भएर कारणले न्यू बर्थको कुरा चाहिँ केजेबी बाइबलमा बिगटन सन भनेर भनिएको छ। त्यही भएर विशुद्ध दुधको तृष्णा गर, त्यसबाट तिमीहरू के गर, बढ्दै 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 जाऊ।
घट्दै घट्दै भनेको छैन, बढ्दै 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 छ। अनि आत्मिकी घर बनिन्छ भनेको छ, एउटा मण्डली बनिन्छ। प्रियहरू हुँदै जान्छौँ हामी चाहिँ। अनि मण्डली भनेको प्रिय हो एउटा, प्रभुको दृष्टिमा चाहिँ अति बहुमूल्य छ मण्डली। मण्डली त्यत्तिकै बनिँदैन। जिउँदा पत्थरहरूले उद्धार मुक्ति पाएका, पापको क्षमा पाएका, अनि यो बिल्डिङ मण्डली होइन, मण्डली चाहिँ तपाईँहरूमा उद्धार मुक्ति पाएका लोकहरूको एउटा जमघटलाई चाहिँ प्रभुले मण्डली भन्नुभएको छ। तपाईँ र हामी नै मण्डली हौँ। हिब्रूको किताब 3 अध्यायको 6 पदमा लेखेको छ, तपाईँ र हामी नै प्रभुका के हौँ? मण्डली हौँ, घर हौँ। मण्डलीलाई थुप्रै नाम दिएको छ। मैले रोमानियामा स्टडी गर्दाखेरि मण्डलीका धेरै नामहरूको बारेमा यहाँहरूलाई स्टडी गराएको छु है। मण्डलीलाई दुलैन भनेको छ, घर भनेको छ, बिल्डिङ भनेको छ, भवन भनेको छ, थुप्रै थुप्रै नामहरू छ। तर प्रियहरू चाहिँ को रहेछ? एउटा नयाँ जन्म पाएको हाम्रो आइडेन्टिफिकेसन, प्रभुको मण्डलीलाई प्रिय हो भनेर भनेको रहेछ। सो न्यू बर्थ भनेको कुरालाई चाहिँ आज हामीले चाहिँ यही 3:5 पनि पढ्नुहोस्। अब हामी सकौँ ल।
तर ख्रीष्ट त उहाँको आफ्नो घरमा पुत्रको रूपमा अधिकारी हुनुहुन्थ्यो।
हजुर, हिब्रू किताब 3:6 पढिरहेका छौँ। पढ्नुहोस् नानी।
उहाँको घर हामी हौँ, यदि हामीले यस भरोसा र आशाको आनन्दलाई अन्तसम्म बलियो गरी पक्रिराख्यौँ भने।
हजुर, धन्यवाद छ है। त्यही भएर हामी नै प्रभुको घर हौँ। विशुद्ध दुधको तृष्णा गर्दै गर्दै बढ्दै बढ्दै गरेका एउटा परिवार, एउटा प्रभुको लोकहरूको जमघट हामी मण्डली हौँ। हामीलाई प्रभुले प्रिय बनाउन चाहनुहुन्छ। अब प्रिय बन्नका लागि धेरै धेरै क्वालिफिकेसनहरू छन्। आउँदा दिनहरूमा प्रभुको दासहरूले पनि यो कुरालाई हामीलाई कोट्याउँदै कोट्याउँदै लगेका हुन्। तपाईँले नयाँ जन्मको बारेमा पुरानो नियममा नै छ। पुरानो नियममा 7वटा चाडहरू छन्। 7वटा चाडहरू चाहिँ पासोभरको चाड, पासोभर र अनलेभेन ब्रेड भन्छ, अखमिरे रोटीको चाड चाहिँ सँगै जोडिएको छ। त्यसपछि चाहिँ पहिलो फसलको चाड, त्यसपछि चाहिँ त्यहाँनिर अगौटे फलको चाड, एटोनमेन्टको प्रायश्चितको भनेको छ। त्यसपछि झुप्रोबासको चाड, पेन्टिकोस्टलको चाड अनि झुप्रोबासको चाड, 7वटा चाडहरू छ। पासोभर भन्नु नै नयाँ जन्म पाउनु हो। उनीहरूले मोसाको रगतद्वारा चाहिँ उनीहरूले नयाँ के अरे, उनीहरूले त्यो मोसाले उनीहरूलाई भने थुमाको रगतले उनीहरूको ढोकामा छाप लगाएर त्यो रगतद्वारा उनीहरूले छुटकारा पाए। पहिलो यूहन्ना 1:7 भने चाहिँ येशू ख्रीष्टको रगतले सब पापबाट धुन्छ, त्यो चाहिँ नयाँ जन्म हो। अनि यो अर्को त्यसलाई अर्को उसमा, अर्को भाषामा यसलाई विश्लेषण, अर्को शब्दमा यसलाई शैलीमा विश्लेषण गरेको छ। विश्राम भनेको पहिलो विश्राम, दोस्रो विश्राम मण्डली लाइफ, तेस्रो विश्राम चाहिँ अनन्तको 1000 वर्षको राज्यको कुरा हो। त्यही भएर चाहिँ प्रिय भन्ने शब्द चाहिँ के हो? न्यू बर्थ, प्रभुको एउटा मण्डली हो भन्ने कुरा हामी बुझौँ ल। प्रभुले हामीलाई सानो विचारमा आशिष देखाउन्। हाम्रो समय गयो। अब हामी पहिलो पत्रुस अरू कुराहरू हामी अरू फर्दर स्टडी गर्दै गर्दै जाउँला। प्रभुको निगाह भएको खण्डमा हामी त्यो पदलाई पढेर यहाँनिर हामी राखौँ ल। सबैले पढौँ पहिलो पत्रुस 2:11 पद। ल पढौँ। हे प्रियहरू हो, हे प्रिय हो, म तिमी परदेशीहरू र यात्रीहरूलाई बिन्ती गर्दछु, प्राणको विरुद्ध युद्ध गर्ने शारीरिक अभिलाषाहरूबाट टाढै बस। ल है, प्रभुले हामीलाई सानो विचारमा आशिष दिएका हुन्। जहाँ कहीँ अब मैले बताउन सकिनँ, मेरो दुर्बलताले गर्दा प्रभुका आत्माले नै तपाईँहरूलाई बताएका हुन्। सबलाई जय मसीह।